जित उनीहरूको भागमा पर्छ जो थाकेर पनि कहिल्यै लड्न छोड्दैनन्, अनि हार उनीहरूको भागमा पर्छ जसले आराम गर्न छोड्दैनन्। आराम यस्तो खतरनाक नशा हो जो एकचोटि लाग्यो भने जिन्दगी बर्बाद गरिदिन्छ। तपाईँलाई लाग्छ होला एकचोटि आराम गर्यो भने के फरक पर्छ, अलिकति आराम गर्छु। यही सोच मान्छेलाई भिडको हिस्सा बनाइदिन्छ। जब तपाईँ आराम गर्नमा बिजी हुनुहुन्छ त्यही बेला कोही मेहनत गर्नमा बिजी भइदिन्छ जसले तपाईँको ठाउँ ओगटिदिन्छ। साँचो यो हो कि जिन्दगीको कोही पनि ठुलो जित आराम गर्ने मान्छेलाई मिल्दैन। आराम बिस्तारै बिस्तारै तपाईँलाई हराम बनाउँदै जान्छ, कमजोर बनाउँदै जान्छ। आरामले तपाईँभित्र भएको सफलताको भोकलाई नष्ट गरिदिन्छ। आरामले तपाईँलाई यो लायकको पनि छोड्दैन कि तपाईँले ठुलो सपना देख्न सक्नुहुन्छ। याद राख्नुहोला, शेर कहिले पनि आरामले ताकतदार बन्दैन। ऊ शिकार गर्ने क्रममा दौडी दौडी भागी भागी मजबुत बन्छ। यदि आज तपाईँले आफूले आफूलाई सफल बन्नको लागि धक्का दिनु भएन भने याद राख्नुहोला, भोलि दुनियाँले तपाईँलाई धक्का दिदी गिराइदिनेछ। त्यसैले उठ्नुहोस्, जाग्नुहोस् र आफ्नो लक्ष्यको पछाडि भाग्नुहोस्। तबसम्म नरोकिनुहोस् कि जबसम्म तपाईँको लक्ष्य तपाईँले हासिल गर्न सक्नुहुन्न। लगाइदिनुहोस् आफूले आफूलाई आफ्नो सफलताको पछि। थाहा होला तपाईँलाई, एउटा फलको बीज पनि माटोको मुनि दबिसकेपछि मात्र ऊ वृक्ष बन्छ, ऊभित्र अर्को बिरुवा फुट्छ। तताउनुहोस् आफूले आफूलाई, किनकि सुन तातिसकेपछि मात्र गहना बन्छ। त्यसैले आराम होइन, सङ्घर्ष गरौँ, मेहनत गरौँ। आराम गर्ने बानीले हामीलाई जिन्दगीभरि हराम र शरम गर्ने बाध्य बनाइदिन्छ। मान्छेलाई आराम गर्नको लागि धरती बनाएकै होइन, आराम गर्नको लागि त भगवान्ले स्वर्ग बनाएको छ। त्यसैले त मान्छे मरिसकेपछि भन्छन् कि रेस्ट इन पेस भनेर, जानुस् अब आफ्नो ठाउँमा शान्तसँग आराम गर्नुहोस् भनेर, राइट? सो त्यसैले धरतीमा हुन्जेलसम्म सङ्घर्ष गरौँ, मेहनत गरौँ, दुःखदेखि नडराउँ, दुःख गरौँ, हार कहिले नमानौँ, हारलाई उल्टै हराइदिउँ सङ्घर्ष गरेर, राइट?